जनयुद्धकालमा नक्कली माओवादी बनेर हैन हतियार तस्कर गर्ने पात्रले के भन्नुभयो? जनयुद्धलाई हिंसा भन्नुभयो। अरूले भने पनि ठिकै थियो भन्ने हुन्थ्यो।
द्वन्द्व पनि भएकै हो, हिंसा पनि भएको हो, त्यसमा विवाद छैन। सशस्त्र द्वन्द्व 12 वर्षका कारणले नेपाल समृद्धि र विकासमा पछाडि परेको भन्न कोही पनि न।
त्यो 17,000 मान्छे मारिने, जताबाट मारिए पनि हिंसा त भयो। एउटा हिंसा गर्ने पक्ष त उहाँहरू हो।
टुँडी खेलमा पक्राउ गरेका युवाहरूलाई तत्काल रिहा गर्नुपर्छ। त्यसो गरिएन भने यस्ता टुँडी खेल देशैभरि के हुन्छन्? विस्तार हुन्छन्।
यो
आज संसदमा अलिकता रौनकता प्रदान भयो, संसद जस्तो देखियो पनि केही मान्य सदस्यहरूले 12 वर्ष सशस्त्र द्वन्द्वमा भएको हिंसाका कारणले मुलुक पछाडि पर्यो भन्नुभयो।
हजुर
यो हिंसा भन्ने शब्द कहाँ प्रयोग गर्न पाइन्छ भनेर माओवादी साथीहरू उफ्रिनुभयो।
हजुर।
तर एउटा कुरा सत्य हो, सशस्त्र द्वन्द्व 12 वर्षका कारणले नेपाल समृद्धि र विकासमा पछाडि परेको भन्न कोही पनि न माओवादी हिचकिचाउनुहुन्छ, न एमाले हिचकिचाउँछ, न हामी हिचकिचाउँछौँ। भएकै हो, त्यो कुरा माओवादीलाई पनि लागेकै छ। द्वन्द्व पनि भएकै हो, हिंसा पनि भएको हो, त्यसमा विवाद छैन। तर हामी त्यो स्टेट पार गरेर अहिले कहाँ आयौँ? हामीले अहिले भर्खरै टिआरसी विधेयक पास गऱ्यौँ। अब हामी एउटा बाटोमा पुगेका छौँ, मुलुकलाई द्वन्द्वको बाटो अन्त्य गरेका छौँ। तर त्यो बाटो अन्त्य गरेका बेला संसदभित्रै द्वन्द्वको नाउँमा झगडा गर्ने प्रवृत्ति ठिक थिएन। दुइटै साथीहरूले अलिकता नबुझेर होला अथवा जनतालाई बुझाउन नसकेर अलिअलि उफ्री पाफ्री गर्नुभयो, केही नराम्रो थिएन। कहिलेकाहीँ संसदमा यस्ता घोचपेचहरू पनि हुन्छन्। यो संसदीय पद्धतिको त्यति कुरूप पक्ष होइन। संसारमा मुक्का हानाहान, टेबल हानाहान, यी पनि तपाईँहरूले देख्नुभयो। संविधान सभाका बेला हामीले कुर्सी हानेको, बुर्को उफ्रेको, सर्ट त्यानेको, खोर्सानी बोकेर आएका पनि देखेकै थियौँ नि। त्यसैले यतिसम्म गरेकोमा हामी धेरै आलोचना गर्न चाहँदैनौँ। अझ संसदीय पद्धति योभन्दा सभ्य भाषा र संस्कृत रूपमा प्रस्तुत हुने पद्धतिको विकास हो भने हामीलाई जनताले स्याबास भन्ने छन्।
होइन होइन, बिजुलीको बिल उठाउने कुरा छ, तर विषय त अर्कैतिर मोडियो नि त माननीयज्यू।
तपाईँहरूलाई धन्यवाद। तपाईँलाई यति भने यो पनि हेर्नुहोस्, आफू सत्तामा हुँदा कसले के गर्यो भनेर आफैले हेरौँ क्या। म कसैलाई, मैले पनि के गरेँ, सत्ता पक्ष र प्रतिपक्ष धेरै टाढाको दूरी हुँदैन, 1 मिटर अगाडि दायाँ बायाँ हुन्छ। सत्तामा हुँदा प्रतिपक्षमा हुँदा गरेका कुराहरूलाई सम्झिदिउँ, प्रतिपक्षमा हुँदा सत्तामा बस्दा गरेका कुरालाई एकचोटि नजर गरौँ, के बोलेँ भनेर हेरौँ। सत्तामा हुँदा प्रतिपक्षमा हुँदा मैले के बोलेँ भनेर काम गरौँ, प्रतिपक्षमा जाँदा सत्तामा हुँदा मैले के गरेँ भनेर रेकर्ड हेरौँ। त्यति पुगिहाल्छ नि, किन झगडा गर्नु पर्यो?
अब हिजो मात्रै पूर्व प्रधानमन्त्री प्रचण्डज्यूले भन्नुभयो कि 22 अर्ब नै उठाउँ नि त भन्ने किसिमको, तपाईँहरू हामी तयार छौँ भन्नुभयो, तर तपाईँहरू तयार हो कि होइन?
होइन, तपाईँ फेरि यसमा अलिकता मोडिनु भयो। पैसा नउठाउँ भन्नमा त पब्लिकली त्यहाँ गएर रोस्टरमा बोल्यो भने बाहिरै कालो मुसो लाउलान् कि भन्ने डर हुन्छ। त्यहाँ त जो पनि केपी ओलीले पनि 22 अर्ब उठाउँ भनेको सुने मैले, प्रचण्डले पनि भनेको सुने, हामी पनि नभन्ने होइन।
तर व्यवहारमा देखिएन। हजुर।
तर उठाउन चाहिँ किन नसकेको त? के यो रोस्टरमा मात्रै कराएर उठ्ने विषय हो त? जो पनि त्यहाँ जाने उठ्ने हो। निर्देशन दिउँ विद्युत प्राधिकरणलाई, सारा नेपाली जनता कालो अन्धकारमा बसेको बेला कुनै उद्योग धन्दालाई हामीले बिजुली बाल्नका लागि दिउँ र त्यो बापत लिनुपर्ने रकम कति छ, जायज रकम, खास गरी अरू लोड सेडिङमा बसेर उनलाई उद्योग धन्दा सञ्चालन गर्न दिने, उद्योग धन्दाबाट उत्पादन भएका चिजहरू बिक्री वितरण गर्ने, त्यसको नाफा मुनाफा लिने जुन काम थियो त्यो बापत आएको राजस्व उनीहरूले पाउने, यी सबै कुरा हुँदाहुँदै किन गरिएन त? त्यो जेन्युन रूपमा उठाउनु पर्ने रकम उठा, यति दिनभित्र बत्ती बाल्छस् कि काट्छस् कि के गरेर 2 महिना दिने कि 3 महिना दिने, अस्ति काटेको थियो खोला भन्ने, फेरि त्यही संस्थालाई फेरि होइन यसो गर भन्ने, यो होइन। हामीले एउटा विवेकपूर्ण र लामो समय टिकाउ निर्णय गर्नुपर्छ। त्यो पैसा उठाउन निर्देशन दिउँ, उठाउन मानेन भने त्यसलाई कारवाही गर्ने बाटोमा जाउँ, सकिहाल्यो।
त्यही प्रतिपक्षकै एउटा नेताले भन्नुभएको थियो यो उठाउँ संसदबाट पारित गरौँ भनेर भन्नुभएको थियो। अनि त्यही सत्तापक्षका एउटा नेताले के भन्नुभयो भने प्रतिपक्षका दलका जुन नेताले भन्नुभयो त्यो नेता र कुलमान घिसिङको चाहिँ मिलेमतो छ भनेर भन्नुभएको थियो नि, त्यस विषयमा चाहिँ।
संसदबाट होइन, कुलमानजीलाई कुनै बेला प्रचण्डजीले राख्नुभयो, कुनै बेला केपीजीले हटाउनुभयो, फेरि शेरबहादुर देउवा र प्रचण्ड राख्यो। व्यक्तिको कुरा होइन, हामी अन्धकार भएको बेला उज्यालोमा ल्याउने काम पोजिटिभ रूपमा गरेको होला, बदमासीहरू पनि भएका छन् भने कारबाहीको दायरामा ल्याउँ। तर नेपालको राजनीति कहिलेकाहीँ के छ भने मलाई एउटा कुराको याद आउँछ, हाम्रा नेताहरू क्यारम बोर्ड खेल्न सिपालु खालका रहेछन् क्या, म चाहिँ अलिक कमजोर छु। ऊ त्यहाँ गोटी हानेर यतापट्टि छिराउने, ट्रङ्की हान्ने क्या, हानेको उता छ यतापट्टि छिराउँछन्। ट्रङ्की हान्ने पद्धतिको विकास कम गरौँ, जसले गरे पनि धन्यवाद।
सत्ता पक्षकै एकजना मान्यज्यूले मूलभूत रूपमा यो डेडिकेटेड फिडर र ट्रङ्क लाइन सम्बन्धी जो विवाद छ बकौता महसुल असुल पर गर्ने भन्ने विषयमा चाहिँ जो विवाद छ त्यो विवादलाई विषयान्तर गर्ने, गिजोल्ने होइन, सके बकौता मिना गर्ने, नसके समय लिने, अख्तियार अदालतसम्म पुर्याएर समय लिएर फेरि बिचौलिया मैत्री नै चाहिँ निर्णय गराउने परिस्थिति जो सामान्य प्रधानमन्त्रीको निर्देशन, त्यसपछि सार्वजनिक लेखा समितिका सभापतिको चाहिँ गतिविधि, त्योसँग सम्बन्धित भएर हाम्रा बहसहरू चलिरहेका छन्। हामीले भनेका के छ भने जो सार्वजनिक लेखा समितिमा 61औँ जो प्रतिवेदन छ महालेखाको 61औँ प्रतिवेदनको आधारमा 22 अरब चाहिँ करिब करिब 22 अरब 26 करोड मूलभूत रूपमा जो 21 अरब 88 करोड छ, तर विद्युत प्राधिकरणको 22 अरब 26 करोड छ।
होइन, 21 88।
चाहिँ महालेखाकै प्रतिवेदनको जगमा उभिएर 21 अरब 88 करोड चाहिँ असुल पर गर्नुपर्छ भन्ने हाम्रो मान्यता छ। यही सन्दर्भमा त्यो कुतर्कसहित हिजो चाहिँ निवर्तमान प्रधानमन्त्रीले दिनुभएको रोस्टरमा दिनुभएको चाहिँ सम्बोधनलाई उहाँहरूले ढाकछोप गर्ने, सत्यलाई भ्रमले छोप्ने उद्देश्यसहित उहाँले बोल्दै जानुभयो। बोल्दै जाने क्रममा चाहिँ यो विद्युतसँग जोडिँदा विशेष त चाहिँ अब हिजोको कारणले, जनयुद्धको कारणले गर्दा विद्युत चाहिँ उत्पादन गर्न सकिएन, त्यो सरासर गलत थियो हो। जति बेला मैले भनौँ, जति बेला उहाँले जो भन्छ हामीले कुलमान घिसिङलाई ल्यायौँ त्यति बेला यो नेपालमा जम्मा 327 मेगावाट विद्युत उत्पादन हुन्थ्यो, अहिले 3700 मेगावाट विद्युत उत्पादन हुन्छ। हामी केही महिनामा हामी 5000 पुर्याउँछौँ। त्यस कारणले गर्दाखेरि विद्युत उत्पादनसँग विद्युत विस्तार जम्मा चाहिँ 42% थियो कुलमानजीलाई ल्याउँदा, सामान्य प्रधानमन्त्री कर्ण प्रचण्ड हुँदा र जनार्दन शर्मा ऊर्जा मन्त्री हुँदा। अब अहिले 98%मा चाहिँ विद्युत विस्तार भएको छ हो। 35 अरब विद्युत प्राधिकरण घाटामा थियो, अहिले 47 अरब नाफामा छ। त्यो उहाँले भनेका सबै कुतर्क हुन् र यही सन्दर्भमा उहाँले जनयुद्धलाई, महान जनयुद्धलाई हिंसा भन्नुभयो। भले उत्पीडित जात जाति क्षेत्र वर्ग लिङ्गको चाहिँ एउटा सङ्गठित विद्रोह थियो त्यो जनयुद्ध। उहाँलाई हिंसा कसले भन्नुभयो, कुन पात्रले भन्दा जनयुद्ध कालमा नक्कली माओवादी बनेर होइन हतियार तस्कर गर्ने पात्रले के भन्नुभयो, जनयुद्धलाई हिंसा भन्नुभयो। अरूले भने पनि ठिकै थियो भन्ने हुन्थ्यो हो।
हतियार तस्कर
माओवादीलाई हेर्नु होला होइन, पूर्व चाहिँ आइजिपीहरूलाई चाहिँ बयान हेर्नु होला, अहिले उहाँ त्यति बेला जनआस्थाका पत्रिका हेर्नु र अहिलेसम्म पनि प्रमाणहरू छन्। भनेपछि जुन पात्रले जनयुद्धलाई हिंसा भन्नुभयो, जुन पात्रले जनयुद्धकै दुरुपयोग गरेर हतियार तस्करी गर्नुहुन्थ्यो, त्यस सन्दर्भमा फेरि हामीले कहाँ जोड्न खोज्यौँ त, न्यायपति किन गऱ्यौँ भन्दा प्रतिनिधि सभा नियमावलीमा होइन यस्ता गैर संसदीय भाषाहरू प्रयोग गर्न मिल्दैन, कसैलाई अपमानित गर्ने, होच्याउने गरी होइन गर्न मिल्दैन भन्ने हाम्रो प्रष्ट चाहिँ नियमावलीको 26मा व्यवस्था छ, 20मा व्यवस्था छ। 20 र 26को व्यवस्थालाई टेकेरै हामीले के गरेका हौँ, न्यायपत्ति गरेका हौँ।
तर उहाँले त बोल्न नदिनु पनि हिंसा हो भनेर पनि बोल्नुभयो नि त मान्छे।
होइन, उहाँले के बोल्नुपर्छ छोडिदिउँ हामीले, मैले भने उहाँ त्यो बोल्न नदिनु हिंसा भन्ने कुरा एउटा पार्ट हो, तर जनयुद्धलाई हिंसा भन्ने कुरा त अपमानित गरियो नि त हो। महान जनयुद्धलाई अपमानित गरियो, होच्याउने, अपमानित गर्ने, कसैलाई पिन्च हुने गरी बोल्न पाइँदैन भनेर नियमावलीमै लेखेको नाताले गर्दा न्यायपत्ति गर्नु हाम्रो स्वाभाविक थियो। तर सत्तापक्ष जसरी अलिक शान्त हुनुपर्थ्यो, हामी त प्रतिपक्षमा छौँ नि त, सत्तापक्षले शालीनतापूर्वक जसरी जवाफ दिनुपर्थ्यो दिएको देखिएन। सत्तापक्ष प्रतिपक्ष जस्तो, प्रतिपक्ष चाहिँ सत्तापक्ष जस्तो जिम्मेवार बन्नुपर्ने परिस्थिति अहिले प्रतिनिधि सभामा छ।
मान्यजी, एउटा मेरो प्रश्न, एउटा सत्ता पक्षकै एउटा नेताले भन्नुभएको थियो कि हिजोका दिनमा माओवादी नेतृत्वमा हुँदा, माओवादी सरकारमा हुँदाखेरि पनि बक्यौताको महसुल उठाइएन, होइन, यो बक्यौता रकम उठाइएन, अहिले प्रतिपक्षमा हुँदाखेरि चाहिँ यसरी आवाज उठाइरहेको छ, यो कुलमान घिसिङ र माओवादीको चाहिँ मिलिमतो हो यो भनेर पनि आरोप लगाउनु भएको थियो, के भन्न चाहनुहुन्छ यसमा?
होइन, ती आरोपमा कुनै दम छैन। यहाँलाई थाहा छ 72देखि 76सम्मको यो डेडिकेटेड फिडर टङ्क लाइनसँग विवाद हो। अतिरिक्त सेवा सुविधाले चाहिँ अतिरिक्त महसुल तिर्नुपर्छ भन्ने हो। उहाँहरूले चाहिँ कमसेकम पर युनिट 4 रुपियाँ प्रति प्रिमियम चार्ज भनेर लिएर लिने कुरा हुन्छ। उहाँले पछिल्लो टिओडी मिटर के के सामान्य प्रधानमन्त्री त रोस्टमबाटै भन्नुभयो होइन, विद्युत चाहिँ व्यवसायीहरूले विद्युत उपभोग गरेको छैन किन तिर्ने भनेर उहाँले बोल्यायो, हामीले बोल्याएन। त्यहाँ तर कर्ण प्रचण्ड नेतृत्व सरकार हुँदाखेरि पटक पटक विद्युत लाइन काटिएको छ। पछिल्लो समय त कर्ण प्रचण्ड सरकारले नै के गरे, निर्णय गरे हो नि त हो। तत्काल चाहिँ अब अदालतमा विचाराधीन भएको नाताले 14 अरब चाहिँ हामीले अब अदालतमा फैसला गएको छैन, 8 अरब 26 करोड चाहिँ के गर्ने असुल पर गर्नु भनेर निर्णय त चाहिँ कर्ण प्रचण्ड नेतृत्व सरकारको मन्त्री परिषद निर्णय हो नि त। त्यही निर्णय कार्यान्वयन गर्ने प्रक्रियामा विद्युत लाइन काटिएको थियो र सामान्य प्रधानमन्त्री अहिलेका प्रधानमन्त्री केपी शर्मा ओली आउने बित्तिकै के गरियो, लाइन जोड्ने निर्देशन दियो, भाइ दियो। त्यहाँ प्रष्ट छौँ हामी, बक्यौता असुल पर हुनुपर्छ, हिजोदेखि हामी प्रष्ट छौँ। कमसेकम यो विद्युत प्राधिकरणलाई व्यवस्थित गर्नुपर्छ। हामीले 10 वर्षमा 10,000 मेगावाट विद्युत चाहिँ भारतलाई बेच्ने निर्यात गर्ने भनेका छौँ, बङ्गलादेशलाई निर्यात गर्ने हामी लिखित सम्झौता सहमति गरिसकेका छौँ। त्यस कारणले गर्दाखेरि कमसेकम नेपालमा विद्युतको सम्भावना छ, निर्यातको सम्भावना छ। कमसेकम हामीले हाम्रो विकास समृद्धिको अपेक्षा पुरा गर्न निम्ति, अल्पविकसित र विकसित मुलुकमा रूपान्तरण हुन निम्ति र जनताको समस्या दीर्घकालीन समाधान गर्न हामीलाई चाहियो ऊर्जा क्षेत्रमा चाहिँ लगानी गर्नुपर्छ भन्ने सन्दर्भमा माओवादी पार्टी र यसको नेतृत्व प्रष्ट छ। सबभन्दा बढी लगानी नै के गरेको छ, ऊर्जा क्षेत्रमा गरेको छ, त्यसले परिणाम पनि दिएको छ।
हिजोकै रोस्टरमा उभिएर माओवादी अध्यक्षले भन्नुभयो कि संसदमा प्रतिपक्षको भूमिका निर्वाह गर्नका लागि सङ्ख्याको आवश्यकता पर्दैन, हामी यहाँ सङ्ख्या पुगेन, आवाज पुगेन भने पनि हामी सडकमा जान्छौँ भन्नुभयो।
हो।
के पहिलाकै जस्तो अब माओवादीले अझै दोहोऱ्याउँछ त यो सडकमा जाने आन्दोलन गर्ने प्रक्रियाहरू अगाडि बढ्छन् त? अब
अब यस्तो छ, अहिलेको जुन गठबन्धन सरकार कङ्ग्रेस एमाले गठबन्धनको धरातल कमजोर छ होइन, बिचौलियाको सक्रियता, बिचौलियाको मध्यस्थतामा चाहिँ बनेको सरकार भएको नाताले यसले सिर्जना गर्ने व्यथिति, अराजकता, अनियमितता, भ्रष्टाचार, कुशासन, त्यसको विरुद्धमा संसदबाट हामी प्रतिवाद गर्छौँ, प्रतिरोध गर्छौँ। संसदबाट पुगेन भने के गर्नु, जनताको साथ सहयोग र समर्थन लिनैपर्छ। पछिल्लो समय तपाईँले देख्नुभयो भ्रष्टाचार निवारण ऐन 2076लाई संशोधन गर्नु बनेको विधेयकमा चाहिँ भ्रष्टाचारको हदम्याद 5 वर्ष राख्ने भनिएको छ। त्यसको अर्थ भ्रष्टहरूलाई बचाउने भनिएको हो। सर्वोच्च अदालतमा लगेका झन्डै 4200 मुद्दाहरूलाई निष्क्रिय बनाउने, स्वतः निष्क्रिय बनाउने। जो 4200 मुद्दामा के देखिन्छ भने यो 46 साल यताका उच्च पदस्थ राजनीतिक नेतृत्व, उच्च पदस्थ चाहिँ अधिकारीको के छ मुद्दा छ त्यहाँ, त्यो मुद्दालाई निष्क्रिय बनाएर सबै भ्रष्टहरूलाई उन्मुक्ति दिने उद्देश्य सहित उहाँहरू आउनुभएको छ। त्यस कारणले गर्दाखेरि उहाँहरूले जो कुशासन गर्दै हुन्छ, कुशासन नेतृत्व गर्दै हुन्छ, व्यथिति अराजकता नेतृत्व गर्दै हुन्छ, भ्रष्टाचारको नेतृत्व गर्दै हुन्छ, संस्था भ्रष्टाचार नेतृत्व गर्दै हुन्छ, नीतिगत भ्रष्टाचार नेतृत्व गर्नुहुन्छ। त्यस कारणले गर्दा हामीले भन्यौँ प्रतिवाद गर्छौँ, प्रतिरोध गर्छौँ, संसदबाट सकिएन भने जनताको साथ सहयोग समर्थन लिन्छौँ भन्न खोजेको है।
मान्यज्यू, मैले यसैमा जोड्न चाहेँ, एकजना वर्तमान प्रधानमन्त्री, एकजना पूर्व प्रधानमन्त्री, दुइटै अहिलेको सरकारका दुइटै प्रमुख शीर्ष व्यक्तिहरू एउटा दौरा पर्वको मनाउन टुडीखेलमा पुगेका थिए र त्यहाँका केही युवाहरूले प्रतिकार गरे, विरोध गरे र ती युवाहरूलाई विरोध गरे बावजुद अहिले गिरफ्तारमा राखिएको छ। यसमा धारणा के छ?
हो, कमरेड केपी ओलीजीको चरित्र अलोकतान्त्रिक छ, स्वेच्छाचारी छ, निरङ्कुश छ होइन। अब आम जनताले बोल्न पाउनु उहाँहरूको मौलिक हक हो, स्वतन्त्रताको कुरा हो। जो अब त कोही कोही जनताले मलाई मन पराउँछन्, कोही मन नपराउन पनि सक्छन्। त्यस कारण गर्दा त्यहाँ युवाहरूले स्वतस्फूर्त रूपमा युवाहरूले के गर्नुभयो, विरोध गर्नुभयो। उहाँहरूलाई विरोध गरे होइन, उहाँहरूको चरित्रलाई, आचरणलाई, व्यवहारलाई, विगतको चाहिँ देखिएको संस्था भ्रष्टाचार नेतृत्वलाई, कुशासनलाई उहाँले प्रतिभा एउटा प्रतिबिम्बको हिसाबमा विरोध गरे हो। उहाँ प्रधानमन्त्री हुन्न थियो भने विरोध भनिन्थ्यो, पूर्व प्रधानमन्त्री नगए विरोध भनिन्थ्यो। त्यस कारण उहाँहरू पदमा हुन्छ नि, सत्तामा हुन्छ, सत्ता प्रमुख हुन्छ। त्यस कारण सत्ताप्रतिको के छ अपेक्षा, गुनासो, असन्तुष्टि हो जनताको, युवाहरूको। जनताको असन्तुष्टिको त के गर्नु, सम्बोधन गर्नु पर्यो, जनताको अपेक्षाको सम्बोधन गर्नु पर्यो हो।
मान्यज्यू, मैले यहाँनिर
त्यसका मैले यहीँ जोड्नु खोजेँ, त्यस कारण जनताको अपेक्षा र असन्तुष्टिको सम्बोधन गर्नुको साटो उल्टो गिरफ्तारी गर्ने भनेको के हो भने यो सरकार निरङ्कुशतातिर जाँदैछ। यो सरकार जनताको आकाङ्क्षाको प्रतिनिधित्व गर्दैन, युवाहरूको चाहिँ अपेक्षाको प्रतिनिधित्व गर्दैन।
भनेपछि अहिले
त्यस कारणले यो गिरफ्तारीलाई मैले यहाँहरूकै लोकप्रिय मिडिया मार्फत मैले घोर भर्सना गर्छु र तत्काल गिरफ्तार गरेका चाहिँ अब युवाहरूलाई त के गर्नु, रिहाईको पनि मैले माग गर्छु।
उहाँले
यसो गरियो भने के हुन्छ, भोलि यस्ता टुडी होइन टुडी खेलमा पक्राउ गरेका युवाहरूलाई तत्काल रिहाई गर्नुपर्छ।
भनेपछि टुडीखेलको केसमा पक्राउ गरेका युवाले रिहा गर्नुपर्छ तपाईँको भनाइअनुसार।
त्यसो गरिएन भने यस्ता टुडी खेल देशैभरि के हुन्छन्, विस्तार हुन्छन्।
तर सुन्नेमा आए अनुसार, अहिले पहिचान खुले अनुसार ती व्यक्ति माओवादीकै कार्यकर्ता रहेछन्, वाइसेल रहेछन् भन्ने कुरा आएको छ। यसमा के छ कि माओवादीले सडकमा गएर विद्रोह गर्न सुरु गरे हो, त्यसो भए के ठुला कार्यकर्ता परिचालन गर्न सुरु गरे हो?
त्यो सरासर गलत हो। होइन, त्यो होइन, त्यहाँ लगाएका नारा देख्नुहुन्छ, यहाँ त्यहाँ लगाएका नारा देख्नुहुन्छ, त्यहाँको उपस्थित देख्नुहुन्छ, त्यहाँ जनताको युवाहरूको स्वतस्फूर्त के भने विद्रोह हो होइन। उहाँहरूले त्यहाँ विरोध गर्नुभएको, त्यहाँ विरोध गर्नुभएको, तपाईँहरूको शासन ठिक छैन, तपाईँहरूको नेतृत्व ठिक छैन, तपाईँहरू अयोग्य हुनुभयो, नालायक हुनुभयो भन्ने सन्दर्भमा उहाँले प्रतीकात्मक विरोध गर्नुभयो। त्यहाँ कुनै काङ्ग्रेस, एमाले, माओवादी भन्न चाहिँ मैले आवश्यक ठान्दिनँ। उहाँहरूले अब पछिल्लो समय त घुसपेट भयो भनिदिनुहुन्छ नि त, त्यो उहाँ सत्ता पक्षले लागेको आरोप मात्र हो, त्यहाँ हाम्रो कुनै पनि समानता छैन, फेरि हाम्रो समानता हुने कुरा पनि आउँदैन है।
तर त्यो भनिरहँदाखेरि जसरी एउटा जिम्मेवारी दलका नेता, शीर्ष नेताहरू यसरी समारोहमा कार्यक्रममा गइरहँदाखेरि कता न कता भोलिको दिन त्यसमा पनि माओवादीका नेताहरू पनि पर्न सक्छन्। त्यो गलत थियो जस्तो लाग्छ कि लाग्दैन यहाँलाई?
होइन, त्यसरी नबुझौँ। निराशाको चाहिँ उत्कर्ष अराजकतातिर जान्छ। निराश कसले बनाएको? यहाँ बेरोजगारी छ, गरिबी छ, अभाव छ, विपन्नता छ, यसको समाधान नगरिकन त हो हामीले चाहिँ अनुशासन दायरामा सिङ्गो समाजलाई युवा ल्याउन सकिन्न नि। त्यस कारण किन त्यस्तो अराजक भयो युवाहरू? मानौँ उहाँहरूको भाषामा हामीले त्यसलाई विरोध भनेका छौँ होइन, तर उहाँले भन्नुभयो अराजक भए भने अराजकताको आधार के हो त भन्दा अनुशासनको दायरामा शासक छैन नि त। शासक अराजक छन्, शासक भ्रष्ट छन्, ठग छन्, बिचौलिया छन्, भूमाफिया छन्, अनि जनताले चाहिँ नमस्कार गर्छन्, सम्मान गर्छन्। मेरो त आग्रह छ भ्रष्टहरूलाई, ठगहरूलाई, बिचौलियालाई, बेमानीहरूलाई के गर्नुभयो, जनताले पनि सार्वजनिक ढङ्गले के गर्नु, बहिष्कार गरिदिनुहोस्, अपमान गरिदिनुहोस्, घृणा गरिदिनुहोस्। त्यसपछि के हुन्छ भने ओहो अब हामी सम्मानित हुन त राम्रो काम गर्नुपर्छ, सम्मानित हुन जनउत्तरदायी जवाफदेही हुनुपर्छ भन्नुको निम्ति शासकहरूले शिक्षा लिउन्, त्यो टुणी खेलबाट शासकहरूले शिक्षा लिनु पर्यो, जेल हाल्ने होइन, गिरफ्तार गर्ने हो। धन्यवाद।
भनेपछि बङ्गलादेशको जस्तै अवस्था आउन खोज्यो नेपालमा भन्नु खोज्नु भयो के हो?
एउटा प्रश्न लास्टमा मैले सोधेँ।
होइन, बङ्गलादेशको भिन्न प्रकृतिबाट चाहिँ उठ्यो विद्रोह होइन, भिन्न प्रकृतिबाट उठेको छ। नेपालको सन्दर्भमा त्यो स्तरसम्म नजाला, त त्यो स्तरसम्म जान बाध्य बनाउनु भएन अहिलेका शासकहरूले भन्ने चाहिँ हाम्रो आग्रह हो।
यदि बाध्य भयो भने तपाईँहरूकै नेता पनि लखेट्न सक्छन् नि त।
होइन, यहाँ को के भन्ने नै हुँदैन हो। जनताको नजरमा जनताले अनुमोदन गरे नेता हुने हो, जनताले अनुमोदन गरे पार्टी हुन्छ, पार्टी जनताले बनाउनु, नेता जनताले बनाउनु। यो प्रतिनिधि सभामा सांसद हामीलाई जनताले अनुमोदन गरेर पठायो, जनताले ठुलो पनि बनाउँछ सानो पनि बनाउँछ। तपाईँलाई थाहा छ 64मा हामी 121 सिट जित्दाखेरि कङ्ग्रेसको 33, एमालेको 29 थियो नि त, जनताले बनाएन। अहिले हाम्रो जम्मा 32 छ, उहाँहरूको ठुलो पार्टी छ भने तल माथि जनताले गर्छ। जनता सार्वभौम सत्ता सम्पन्न छ, जनता मालिक हो। चाहिँ यो पटक जनता अहिले बनेको कङ्ग्रेस एमालेको गठबन्धन, त्यसपछि उहाँले यो 1.5 महिनाको अन्तरालमा गरेको चाहिँ गैर राजनीतिक राजनीति, गैर कानुनी राजनीति नियुक्ति, गैर कानुनी राजदूत नियुक्ति, गैर कानुनी प्रदेश प्रमुखको नियुक्ति, गैर कानुनी सरुवा बढुवा होइन, चाहे त्यो एयरपोर्टदेखि भन्सारसम्म सेटिङ बिचमा भत्केको जो संस्था भन्सारको सेटिङ मिलाउनको निम्ति गरेको जुन गतिविधि छ त्योबाट जनता फेरि छोटो समयमा आजित भएको छ, आक्रोशित भएको छ। त्यो चाहिँ सत्य हो।
राजदूतकै कुरा निकालिहाल्नुभयो।
हस्
अहिलेको सरकारले जति 17-18 देशका लागि राजदूत छनौट गर्नुभएको थियो तीमध्ये 9 जना विरुद्ध उजुरी परेको छ। यी यस्ता प्रत्येक व्यक्तिहरू जसरी राजदूत छनौट गर्दै गर्दाखेरि उनीहरू विरुद्धै उजुरी परिरहेका छन्, यस्तो किन सरकारले छनौट गर्दाखेरि कस्ता प्रक्रियाहरू चाहिँ अवलम्बन गर्नुपर्छ हिजो?
हो, यो सरकारको छनौट प्रक्रिया गलत छ। मैले त हिजो रोस्टमबाट पनि उठाएको छु कि संवैधानिक आयोगका प्रमुखहरू, पदाधिकारी र सदस्यहरू नियुक्ति प्रक्रिया के हुनु पर्यो, खुल्ला प्रतिस्पर्धाबाट हुनु पर्यो। राजदूतहरूको नियुक्ति पनि खुल्ला प्रतिस्पर्धाबाट हुनु पर्यो, मेरिट लिस्टको आधारमा हुनु पर्यो। अहिले जुन कुनै राजनीति अमुक राजनीतिक दलको चाहिँ एउटा कार्यकर्तालाई भर्ती गर्ने संवैधानिक आयोगमा होस् अथवा चाहिँ कूटनैतिक आयोगमा नियोगमा होस्, सबैमा के गर्ने चाहिँ अब योग्य चाहिएन, राम्रो होइन हाम्रालाई नियुक्ति गर्ने जो एउटा प्रवृत्ति छ, अभ्यास छ, त्यसलाई खारेज गर्नुपर्छ। खुल्ला प्रतिस्पर्धाबाट योग्य जाने, योग्यले नेतृत्व गर्ने परिस्थिति सिर्जना नभइकन तपाईँले भने जस्तो यो गलत मान्छेहरू फेरि सत्तामा जाने, गलत मान्छे सत्तामा गएपछि गलत काम गर्छ, गलत परिणाम निस्किन्छ। त्यस कारण मुलुकले चाहिँ साँच्चीकै सुशासन, समृद्ध सामाजिक न्यायको अनुभूति गर्न पाउँदैन। सुशासन, समृद्ध सामाजिक न्यायको वास्तविक अनुभूति गर्न निम्ति, केन्द्रीय कार्य पुरा गर्न निम्ति के चाहिन्छ, अब नयाँ ढङ्गले यो राज्यका संरचनात्मक प्रणालीमा पनि हामीले बदल्नुपर्छ।
अन्त्यमा छोटो प्रश्न,
मान्यज्यूको यो अभिव्यक्ति सुनिसकेपछि अब माओवादी सत्ता पक्षको माओवादी होइन, विगतको माओवादी होइन, माओवादी पूर्ण रूपमा सुध्रिएर चाहिँ अब जनताको लाइनमा जान खोजिएको।
यसको निम्ति ल
त्यसो भए माओवादी सुध्रेको हो, माओवादीका नेताहरू
होइन, माओवादी हिजो पनि जनताको मुद्दा उठान गरेर लडेको पार्टी हो। सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समावेश, समानुपातिका मुद्दा माओवादीले उठायो। त्यही मुद्दा संस्थागत गर्न दलित, महिला, जनजाति, मधेसी, उपेक्षित उत्पीडितलाई नेतृत्व गरे हो, सबैले साथ दिनुभयो।
होइन, कहीँ न कहीँ कमी कमजोर त हिजो पनि त गऱ्यो नि त, माओवादीले पनि त गर्यो नि, सत्तामा हुँदाखेरि पनि त गर्यो।
ती मुद्दाहरू अहिले के भयो, संस्थागत भयो संविधानमा। त्यसको कारण प्रक्रिया, त्यसको रक्षा गर्ने, त्यसको कारण गर्ने प्रक्रिया हामी छौँ। त्यो नयाँ मुद्दा ल्यायौँ, नयाँ एजेन्डा ल्याएका छौँ। सुशासन, समृद्ध सामाजिक न्याय, सुशासन, समृद्ध सामाजिक न्यायको केन्द्रीय कार्य गर्ने मुद्दासहित हामी प्रतिपक्षबाट पनि लड्छौँ, जनस्तरबाट पनि लड्छौँ। त्यस कारण हिजोको पनि माओवादी आफ्नो दृष्टिकोणमा प्रष्ट थियो, आज पनि प्रष्ट छ। जनतासँग एकाकार भएर जनतासँग घनिष्ठ सम्बन्ध कायम गरेर के गरिन्छ, जनताको शासन सत्ता, जनताको नेतृत्व गर्ने प्रक्रिया माओवादी चाहिँ के दृढ छ, प्रतिबद्ध छ।
एउटा छोटो प्रश्न, जसरी हिजो प्रचण्डजीले भन्नुभएको थियो कि लेखा समितिको सभापतिको नेतृत्व अब एमाले नै गरिरहन्छ भने हामी प्रतिपक्ष दलको जुन
धन्यवाद।
संसदीय दलको नेता।
संसदीय प्रमुख प्रतिपक्षी दलको जुन भूमिका छ, जुन कर्तव्य छ, त्यो पनि तपाईँ नै लिनुहोस् भनेर पनि भन्नुभएको थियो। यदि तिनीहरूले सभापतिको त्यहाँबाट चाहिँ नेतृत्वबाट छोडेन भने के उहाँलाई त्यो प्रमुख पक्षको भूमिका पनि दिइन्छ?
होइन, यहाँले भन्नुभयो त्यो हाम्रो पार्टीको सदस्यसँग प्रचण्डले अलिक प्रतीकात्मक ढङ्गले बोल्नुभएको हो। विश्वव्यापी लोकतान्त्रिक संसदीय अभ्यासमा के देखिन्छ भने सार्वजनिक लेखा समितिको सभापति चाहिँ प्रमुख प्रतिपक्ष दलले पाउने विश्वव्यापी एउटा अभ्यास पनि छ, नेपालको नजिर पनि छ। त्यस कारणले गर्दा प्रमुख प्रतिपक्ष दललाई चाहिँ त्यो सार्वजनिक लेखा समितिको सभापति दिनुपर्छ, त्यो हाम्रो अधिकार हो भन्न खोज्या, हामीले मागे होइन, त्यो अधिकार हो भन्न खोज्या। भले उहाँहरू अलि गैर संसदीय होइन, त्यो होइन, हामीले हाम्रा मत राख्ने हो, तर गैर संसदीय उहाँ तरिकाले चल्ने उहाँहरूको जो प्रवृत्ति भएको नाताले उहाँहरू नछोड्न पनि सक्नुहुन्छ।
त्यो अधिकार दिएन भने हामी प्रमुख प्रतिपक्षी दलको
तर कमसेकम लोकतान्त्रिक अभ्यासलाई स्वीकार्ने हो भने उहाँले सार्वजनिक लेखा समितिको सभापति चाहिँ सहज ढङ्गले छोड्नुपर्छ भन्ने मान्यतालाई स्थापित गर्ने प्रक्रियामा उहाँले बोल्नुभएको चाहिँ भाषा हो। यसलाई हामीले अनर्थ बुझ्नु हुँदैन।
त्यसो भए प्रमुख प्रतिपक्षी दलको भूमिका चाहिँ त्यसले छोड्दैन।
होइन, त्यो होइन, त्यो त प्रमुख प्रतिपक्ष दल त त्यहाँ सङ्ख्यात्मक उपस्थितिले पाउने कुरा हो। कङ्ग्रेस एमाले मध्ये कुनै पार्टी बाहिर निस्क्यो भने उसको हुन्छ भूमिका, होइन भने हामीभन्दा ठुलो पार्टी छैन। अब उहाँहरू सरकारमा बसेर तेस्रो ठुलो पार्टी हामी भएको नाताले त्यो चाहिँ स्वतः के हुन्छ, प्रमुख प्रतिपक्ष दलको मान्यता चाहिँ माओवादी पार्टीले प्राप्त गर्छ, त्यो चाहिँ स्वतः प्राप्त गर्छ। यसको बारेमा बहस न। धन्यवाद।
उहाँहरूले हिंसा शब्दमाथि आपत्ति जनाउनु भयो। माओवादी पार्टी पनि, माओवादी नेताहरू पनि अहिले हामीले जनयुद्ध गरेको हौँ भन्नुहुन्छ र त्यो जनयुद्धमा 17,000 मान्छे मारिएको हो, त्यो त सत्य हो। त्यो 17,000 मान्छे मारिने, जताबाट मारिए पनि हिंसा त भयो। एउटा हिंसा गर्ने पक्ष त उहाँहरू हो। त्यसैले हिंसा भन्ने शब्दमा उहाँहरूले आपत्ति जनाउनु भयो। तर हिंसा भन्ने शब्द असंसदीय होइन। मैले के भनेको थिएँ भन्दाखेरि उहाँहरूले यो चाहिँ यो आपत्ति जनाउनु हो, मैले पनि आपत्ति जनाउने हो भने यो शब्द असंसदीय हो भनेर साबित गर्नु पर्यो। यो कुनै पनि अर्थमा हिंसा भन्ने शब्द असंसदीय साबित हुँदैन। योभन्दा अगाडि पनि ठुला ठुला धेरै नेताहरूले पटक पटक योभन्दा अगाडिका संसद र संविधान सभामा पनि हिंसा भन्ने शब्द प्रयोग भइसकेको छ। त्यसैले त्यो विषयमा आपत्ति गर्न मिल्दैन। आपत्ति गर्ने हो भने जसले आपत्ति गरेको हो उसले त्यो शब्द असंसदीय हो भनेर साबित गर्नु पर्यो, प्रमाण दिनु पर्यो, बस त्यति हो।
जस्तो मान्यज्यू यो भनिरहँदाखेरि भर्खरै टिआरसी विधेयक पास भएको छ, तपाईँहरूले पनि त्यसलाई राजनीतिक घटना, यो शान्तिपूर्ण सम्झौतामा आउनुपर्छ भनेर टिआरसीमा पनि तपाईँहरूले हस्ताक्षर गर्नुभएको तपाईँहरूको पनि सहमति छ। त्यो सहमतिका बावजुद यो कसरी हिंसात्मक भन्न मिल्छ?
हुन्छ, राजनीतिक घटना पनि हिंसात्मक हुन्छ। उहाँहरूले भनेको जनयुद्ध राजनीतिक विचारधारामा, सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, कम्प्लिट गर्न दिनुहोस् कि प्रश्न हो, तपाईँले अवरोध नगर्नुहोस् न।
भनेपछि त्यो
उहाँहरूले गरेको जनयुद्ध, सुन्नुहोस् सुन्नुहोस्, कम्प्लिट सुन्नुहोस् न।
हिंसालाई त तपाईँहरूले पनि समर्थन दिनुभयो नि त।
उहाँहरूले गरेको जनयुद्ध जसलाई उहाँहरू हामीले जनयुद्ध गऱ्यौँ भनेर गर्व गर्नुहुन्छ, त्यो राजनीतिक विचारमा आधारित हिंसा नै हो।
भनेपछि त्यो
म जहाँ पनि यो विषयमा छलफल गर्न होइन, त्यो टिआरसी विधेयक त उहाँहरूलाई त्यो हिंसालाई छोडेर शान्तिपूर्ण एउटा प्रक्रियामा आएपछि नै यो टिआरसी विधेयक आएको हो।
हिंसालाई एमाले पनि साथ दियो त्यसो भए टिआरसी विधेयक पास गर्दाखेरि।
उहाँहरू हिंसालाई छोडेर अब हामी हिंसात्मक युद्ध छोड्छौँ, हामी शान्तिपूर्ण प्रक्रियामा सामेल हुन्छौँ भनेपछि न संविधान सभाको निर्वाचन हुनुभएको हो। त्यसैले उहाँहरूले आज उहाँहरू हिंसामा विश्वास नगर्नु होला, ठिक छ, तर हिजोको त्यो घटना त हिंसा नै हो नि। हिजोको घटनाको सन्दर्भमा भने हो, उहाँहरूले हिजो मान्छे मारेकै हो, शिक्षकहरू मार्नु भएको छ, एमालेका कार्यकर्ता मार्नु भएको छ, काङ्ग्रेसका कार्यकर्ता मार्नु भएको छ, मुक्तिनाथलाई रुखमा झुन्ड्याएर मारेको, हाम्रो कृष्णप्रसाद सापकोटालाई काभ्रेमा मारेको, गुप्तबहादुर विश्वकर्मालाई बर्माले खोपी खोपी मारेको। हामीले त्यो सबै घटना बिग्र्यौँ नि, शान्तिपूर्ण आउनुभयो, मिलेर अब टिआरसी बनाउने भनेर गयौँ नि। तर हिजोको त्यो घटनाको चर्चा गर्दा त त्यो हिंसात्मक घटना नै हो।
अब कुलमान घिसिङकै विषयमा पनि अलिक प्रश्न पारिदिनुहोस् न त। जस्तो अहिले 10वटा उजुरी नेपाल विद्युत प्राधिकरणको विरुद्धमा छन्, अख्तियारमा जानुपर्छ भनेर सार्वजनिक लेखा समितिका सभापतिले उठाइरहनु भएको छ कुरा।
अनि कुलमानलाई किन खेद्नु पर्यो? मैले तपाईँलाई भन्दैछु होइन। अब यो चाहिँ के हो भने एउटा कोही पनि नेपालमा केही गर्छु भन्ने, राम्रो गर्छु भन्ने पात्र जन्मिनै नहुने चाहिँ सरापेको देश हो र हाम्रो प्यारो देश। कुलमानले म आफै हामी भुक्तभोगी छौँ। हामी 47-48 सालमा 46-47 सालमा काठमाडौँ पढ्न आउँदाखेरि चाहिँ संसारमा सबैभन्दा लोड सेडिङ भएको देश कुन हो भन्दा नेपाल भन्नु पर्थ्यो। आज जे जसरी भए पनि प्राइभेट सेक्टरले गरे, राज्यले लगानी गर्यो, विभिन्न प्रकारले मेहनत भयो, पछिल्लो चरणमा लोड सेडिङ अन्त भएर 10,000 बिजुली भारतलाई बेच्ने, त्यसपछि गएर अरू बाँकी चाहिँ बङ्गलादेशलाई पनि बेच्ने भनेर सहमति गर्दै हिँडेका छौँ भने त्यसको चाहिँ अगुवाई गर्ने एउटा पात्रलाई किन खेदिरहनु पर्यो? किन खेदिरहनु पर्यो? अरू संस्था राम्रो बनाउन हामीले, उनको समय सकिएपछि आफै जान्छन् नि, अनि उनलाई बाहिर चाहिँ खेदिरहनु पर्ने जरुरी छैन। त्यस कारणले राम्रो गरेकोलाई राम्रो भन्न सक्नुपर्छ।
कङ्ग्रेसले लिएको स्ट्यान्डले त राहतै मिल्यायो होला होइन तपाईँहरूलाई नि?
अनि कङ्ग्रेसले चाहिँ जो राम्रो गरेकोलाई राम्रै भन्नु पर्यो नि। प्रधानमन्त्रीले अहिलेको वाला सम्मानीय प्रधानमन्त्रीले टिआरसी विधेयक ल्याउनुको निम्ति सहजीकरण गर्नुभयो, राम्रो भनेका छौँ त हामीले, सबै कुरो हामीले विरोध त गर्दैनौँ। कुलमानले राम्रो गरेका छौँ, राम्रो भन्नु पर्यो नि, खोज्दै हिँड्ने उधिँदै हिँड्ने, अनि त्यसरी देश बन्छ। हो, त्यही कुरा।
नै, कुलमानलाई नचलाउँ भनेर कङ्ग्रेसले जुन अडान लियो त्यसमा चाहिँ राहतै महसुस गर्नुभयो होला भने।
अनि त्यसमा त राहत महसुस गरेका छौँ। त्यसमा चाहिँ काङ्ग्रेस जस्तो लोकतान्त्रिक पार्टीले निष्पक्षतापूर्वक चाहिँ त्यो चाहिँ मैले जवाब दिने कुरा भएन।
ए प्रधानमन्त्रीज्यू चाहिँ कुलमान घिसिङप्रति किन एगेन्स्टमा यस्तो विरुद्धमा देखिनुभयो? अनि तपाईँहरूको पनि एउटा एनालाइसिस त होला नि त।
प्रधानमन्त्रीलाई चाहिँ भन्नुहोला, उहाँले अलिअलि यसो चाहिँ कहीँ न कहीँ राम्रो काम गर्ने, उहाँलाई सपोर्ट गरेका होइनन् अरे भनेपछि खोज्दै त्रिभुवन विश्वविद्यालयमा किन हात हाल्नु परेको थियो? पहिलोपटक मेरिट बेसका आधारमा, मैले त्यो पनि उदाहरण दिन चाहन्छु, मेरिट बेसका आधारमा प्रतिस्पर्धा गराएर तत्कालीन चाहिँ कुलपति प्रधानमन्त्रीले सेवा आयोगदेखि भिसीदेखि रजिस्ट्रारदेखि चाहिँ प्रक्रियाबाट ल्याउँ भनेर अध्याय सुरुवात गर्नुभयो। मेरिट बेसका आधारमा सबै विश्वविद्यालयको नियुक्ति हुनुपर्छ भनेर प्रक्रिया सुरुवात गर्नुभयो। त्रिभुवन विश्वविद्यालयलाई फेरि घुमाएर आफ्नै चाहिँ तरिकामा लैजाने जुन तरिका अपनाइयो, यसले के कुरा प्रश्न गर्छ भनेदेखि देशका सबै ठाउँमा भर्ती केन्द्र बनाउने, आफ्ना चाहिँ पपेटहरू राख्ने, योग्य र चाहिँ क्षमता भएका मान्छेहरूलाई चाहिँ विभिन्न बहानामा हटाउने एउटा सङ्केतको रूपमा हामीले बुझेका छौँ। त्यसको खबरदारी गरेका।
अलिअलि आश त जाग्यो होला है तपाईँहरूलाई, जस्तो विश्वविद्यालयमा तपाईँ पुग्नुभयो, विश्वविद्यालयको घटना जहाँ कङ्ग्रेस र एमाले सिधै भिडेको देखिन्छ, प्रत्यक्ष नभए नि परोक्ष रूपमा। लेखा समिति जहाँ कङ्ग्रेस र एमाले दुई धारतिर विभाजित भए, राज्य व्यवस्था तथा सुशासन समिति जहाँ चाहिँ यो भ्रष्टाचार निवारण सम्बन्धी ऐन 2059लाई संशोधन गर्न बनेको विधेयकमा कङ्ग्रेस र एमालेको प्रष्ट दुई धार छ। आश अलि पलाइरह्यो होला होइन, अध्यक्ष प्रचण्डले नै भनिरहनु भएको छ यो दल
यसले तपाईँले भने जस्तै हामी निराश त काहीँ पनि भएका छैन, हामी त खुसी व्यक्त गरेका छौँ।
होइन भने फेरि सत्तामा उक्लिन पाइएला भनेर क्या।
हो, मैले त्यही कुरा किन भन्दैछु भने हामी सत्तामा धेरै वर्ष बस्दा बरु जनता असन्तुष्टि भए। हाम्रो पार्टी सबभन्दा ठुलो सत्तामा नबसेर जनताका मुद्दा उठाएर चाहिँ ठुलो पार्टी भएको थियो। सत्तामा बसिरहँदा हामी कि फुट्ने कि चाहिँ पार्टीको मत घट्नेतिर गयौँ।
त्यस कारणले प्रकारान्तरले नेगेटिभ पोजिटिभ जेसुकै भए पनि जनतातिर पार्टीलाई फर्काइदिनु भएकोमा हामीले चाहिँ आभार पनि व्यक्त गरेका छौँ। त्यसो भएर हामी सत्ताबाट निस्कँदाखेरि बेखुसी भएको र राहत नपाएको भन्ने तपाईँको टिप्पणीप्रति पनि त्यति चाहिँ शोभनीय मलाई लागेन। त्यस कारणले हामीले चाहिँ जनताका पक्षमा मुद्दा एजेन्डा उठाउनुको निम्ति हामीलाई चाहिँ यो काफी अवसर हो। त्यसो भएर हामीले यो राहत महसुस गर्ने कुराको रूपमा यसलाई बुझेका छैनौँ।
तर यसलाई के भन्छ भने फेरि
कङ्ग्रेसले कमसेकम तपाईँले भने जस्तै कङ्ग्रेसले चाहिँ निष्पक्षतापूर्वक आफ्नो कुरा उठाओस्, सही र गलत के हो भन्ने कुरामा अगाडि बढोस्, शुभकामना छ।
यसरी भन्दा चाहिँ के हुन्छ भने सरकारमा काम गर्न सक्ने क्षमता रहेनछ, किनभने सरकारमा जाने बित्तिकै अलोकप्रिय हुने। राजनीतिक दल भनेको त सरकारमा जानका लागि, सत्ता चलाउनका लागि, देशलाई सेवा दिनका लागि हो नि त मुख्यतया। यो त फेरि क्षमतै रहेनछ भन्ने अर्थ, त्यो अर्थ लाग्ला क्या, सन्देश त्यस्तो जाला
अब त्यो कुनै पनि लाग्दैन, त्यो सन्देश चाहिँ लाग्छ जस्तो तपाईँको अनुमान होला, तपाईँहरूको अनुमान होला।
न। प्रतिपक्षमा हुँदा लोकप्रिय हुने, सत्तामा हुँदा अलोकप्रिय हुने भन्दा त
प्रतिपक्ष होइन, प्रतिपक्षमा हुँदा चाहिँ भन्दा सत्तामा हुँदा धेरै कुरा मिलाउनुको निम्ति प्रधानमन्त्रीले, तत्कालीन प्रधानमन्त्रीले भूमिका खेल्नुभएको, चाहे मधेसलाई वार्तामा ल्याउनको निम्ति प्रचण्डले भूमिका खेलेको हिजोको प्रसङ्ग होस् आन्दोलन भएको बेलामा, चाहे चाहिँ रामचन्द्र सम्माननीय राष्ट्रपतिको रूपमा हुनुहुन्छ, कङ्ग्रेसबाट प्रस्तावित उम्मेदवार हुनुहुन्थ्यो, मान्नुभएको थिएन नि त केपी ओलीजीले, लडाएको थियो नि, तर सहमति गरौँ होइन, प्रधानमन्त्री एउटा दलको, प्रतिनिधि सभाको चाहिँ सभामुख एउटा दलको प्रस्तावित भएको व्यक्ति, त्यसपछि चाहिँ सम्माननीय राष्ट्रपति चाहिँ अर्को दलबाट प्रस्तावित भएको व्यक्ति गरियो भने सहमतिको वातावरण बन्छ भनेर अडान लिनुभयो नि उहाँले।
त्यो त छँदैछ, तर सत्तामा जानका लागि हो नि त राजनीति त होइन, प्रतिपक्षमा बस्न हो र।
हो, त्यसो भएको हुँदाखेरि सत्तामा जाने कुरा पनि सल्लाहले समझदारीले हुन्छ, राति बसेर छलछाम गरेर षड्यन्त्र गर्नुपर्ने केही कारण थिएन।
हामीलाई त सरकार घाँडो भएको थियो, वाह मुक्त गरायो भने जस्तो भयो कि।
हामी त्यस्तो भनेका छैनौँ, सरकार घाँडो भएको थियो कहिल्यै नजाने भन्ने हामीले भनेका छैनौँ। अहिले हामी फ्रेस छौँ, जनताका बिचमा जान्छौँ, जनताका मुद्दाहरू उठाउँछौँ, यही नै हाम्रो निम्ति चाहिँ अहिलेको निम्ति सही बाटो।
धन्यवाद।
धन्यवाद।
तपाईँहरूलाई तलाउन खोजेको हो। तपाईँहरू अलिकति तपाईँहरूको ताकत अलिक कम भएको छ, युवाहरूको ताकत कम भएको छ। जे काममा पनि लगनशीलता चाहिन्छ, दृढता चाहिन्छ, त्यसरी अघि बढ्नुपर्छ बाबु। त्यसो गरेको खण्डमा यी अब यो नेताहरूलाई त्यही नारा नलगाएको हुनाले केही नगरेर बस्यो।
अब त नारा पनि लाउन पाइने भइएन।
5 चोटि प्रधानमन्त्री भइसक्यो, 4 चोटि प्रधानमन्त्री भइसक्यो, 60-70 वर्ष दल चलाएर बसिरहेछन्, काम केही गर्दैनन्। अहिले आएर समृद्ध नेपाल र सुखी नेपाली खोजिरहेका छन्। 60-70 वर्षमा बाबु 7 सालमा राजाले गाथ र गाती बाजी राखेर राजनीतिको इतिहास रोपेको, राजनीति गर्नेलाई राजनीति सुम्पेको र अहिले तक उनीहरूले देशमा झन् अहिले त पूर्ण नेपाली परावलम्बी भएको छ।